गर्दा लाग्यो कि तपाईँ नै सरकारको प्रवक्ता हो। तपाईँ एउटा आफूलाई सोसल एक्टिभिस्ट भन्न चाहनुहुन्छ, सोसल इनोभेटर हुनुहुन्छ भने यो सरकारको समर्थनमा सरकारको प्रवक्ता बनेर पत्रकार सम्मेलन गरिरहनु पर्ने आवश्यकता र औचित्य किन आयो कणेल सर?
पत्रकार महोदय, मैले सुरुमा भनेको थिएँ 2016 देखि मैले यो फोरम युज गर्दैछु र गरिराखेको छु। म सोसल एक्टिभिस्ट होइन, म पब्लिक इनोभेटर हो। पब्लिक इनोभेटर भनेको पोलिटिकल इनोभेसनको काम गरिन्छ र पब्लिक सेक्टर इनोभेसनको काम गरिन्छ। पोलिटिकल इनोभेसनको काम भनेको नेपाल सरकारको, आज पत्रकार साथीले आज यो फोरमलाई म तपाईँलाई प्रश्न गर्न चाहन्छु, यो देश नेपाल हो, सरकारले नराम्रो काम गरेको छ, ठिक छ, तर राम्रो काम पनि त गरेको होला यो सरकारले, र राम्रो काम गरेको सरकारको कुरा राम्रो हो भन्ने मान्छे को भन्ने एउटा प्रश्न 2016 देखि मेरो दिमागमा थियो। त्यसपछि मैले पोलिटिक्स गर्ने कि मैले सोसल एक्टिभिस्ट भएर जनतासँग राम्रो कुरा गरेर, सोसल एम्पावरमेन्टको काम गरेर जनताको मन जितेर भोट लिएर अगाडि बढ्ने कि जनताबाट आलोचित बनेर तर नेपाल सरकारले गरेको राइट कामलाई राइट भन्ने हिम्मत गर्ने भन्ने जुन मैले डिसिजन निकालेँ, त्यस कारणले म आलोचित बन्छु, मलाई आलोचना हुन्छ, यो डेमोक्रेसी हो। सरकार बाहिरको, अब तपाईँहरूले भिडियो राख्दाखेरि अलिकति कमेन्टहरू सम्हाल्ने गरी राख्नु होला, अब कस्ता कस्ता कमेन्ट आउँछ त्यो आफ्नो ठाउँमा छ, तर यो चुनौती लिन दीपेन्द्र कँडेल तयार छ। नेपाल सरकारको गलत काम प्रतिपक्षले राख्छ, नेपाल सरकारको सही काम दीपेन्द्र कँडेलले पब्लिक इनोभेटरले राख्छ। यस्तै कुराहरू आफ्नो फिल्डमा सबैले गर्यो भने सायद यो नेपाललाई अगाडि बढाउन सकिन्छ कि भन्ने एउटा मानसिकता सहित मैले पब्लिक एडमिनिस्ट्रेसनको जब नलेज लिएँ र पब्लिक इनोभेटरको कुनै दिन हामी बहस गर्न पनि तयार छौँ। पब्लिक इनोभेटरको रोल के हो, काम के हो र यो कुराले नेपालको गभर्मेन्टलाई कसरी एम्पावर हुन सक्छ र कन्ट्री कसरी डेभलपमेन्टको वेमा जान सक्छ भन्ने कुराको हामी फेरि डिस्कस गर्न सकिन्छ।
जनताले चौतर्फी रूपमा सरकारको कामको आलोचना गरिरहेको बेला पब्लिक इनोभेटरले चाहिँ समर्थन गरेर प्रेस मिट गर्नुपर्ने आवश्यकता कहाँ देखियो?
मलाई एउटा प्रश्नको उत्तर दिनुहोस् पत्रकार साथी, 62 वर्ष पुरानो निर्मलाको हत्याकाण्डमा नेपाल सरकार चुकेको छ भन्ने मैले पनि सुनेको छु, धेरै म बसेको छैन नेपाल। फेसबुक हेर्ने गर्थेँ, कमेन्ट आउन थालेपछि डरै लाग्यो हेर्न है। त्यो घटनालाई म सिभिल एभिएसनको काम गर्ने मान्छेसँग नजोड्नुहोस्। अब म एउटा प्रश्न गर्न चाहन्छु तपाईँहरूलाई, 62 वर्ष पुरानो धावन मार्ग बनेको बारेमा विरोध कसले गरेको छ अहिलेसम्म? यो बन्न नहुने थियो भनेर कसले विरोध गरेको छ? पोखरामा होला, त्यसमा निजगढ विमानस्थल पनि बनाउनु पर्ने देखिन्छ, त्यसको लागि हामी सजेसनहरू दिन्छौँ। पोखरा विमानस्थल बनाउन सरकारले गलत गर्यो भनेर को बोलेको छ? लुम्बिनी विमानस्थल गौतम बुद्ध बनाउन गलत भनेर कसले बोलेको छ? अन्तर्राष्ट्रिय विमानस्थल स्तर उन्नति भनेर यो गलत भनेर मैले कहीँ पनि पढ्न पाएको छैन। त्यसकारण म नागरिक उड्डयन क्षेत्रकोबाट बोल्दाखेरि यो सरकारले कुनै पूर्व सरकारको मैले विरोध गर्ने पनि कुरा होइन, तर यो सरकारले मैले यही फ्लोर युज गरेर मैले भनेको थिएँ, यदि त्रिभुवन हजुरहरूलाई पनि थाहा हुनसक्छ, अहिले त युट्युब अहिले सामाजिक सञ्जालबाट त सबै आउँछ, यदि यो सरकारले 62 वर्ष पुरानो धावन मार्ग बनाएन भने त्यो एयरपोर्ट बन्द गरिदिन्छु भनेको थिएँ मैले यो सरकारको लागि। तर बनायो, बनेको छ। अब समर्थन गर्न तपाईँ डराउनुहुन्छ? आजसम्मको राजनीतिको बारेमा हामी राम्रो विश्लेषण गर्न सक्छौँ सर। 2026 देखि 2036 पछिको परिवर्तन नै यो देशको लागि घातक हो। तर यो किन भयो भन्दा बुद्धिजीवीको कारणले गर्दा, बुद्धिजीवीको कारणले गर्दा त्यही कुरा मिडियामा, त्यही कुरा जनतामा, खालि सरकार परिवर्तन, सरकार परिवर्तन। हेर्नुहोस्, मसँग डेटा छ, 512 जीबीको बुद्धि मसँग पनि छ है। वालिङ स्याङ्जाबाट स्कुल, डब्लुआरसी थाप्तोल इन्जिनियरिङ क्याम्पसबाट मेकानिकल ओभरसियर, पुल्चोक क्याम्पसमा इन्ट्रान्स टप गरेर मेकानिकल इन्जिनियर, अमेरिकाबाट एमबिए, दुबईबाट पब्लिक एडमिनिस्ट्रेसनको नलेज, पब्लिक पोलिसीको नलेज, पब्लिक फाइनान्सको नलेज, सानो नलेज लिएर म यो फरम युज गर्न चाहिँ आएको होइन नै भन्ने बुझ्नुपर्छ नेपाली सबैले। र यो मेरो सरकारको बारेमा यदि कोही पनि मसँग डिबेट गर्न तयार छ भने यो केस नेपालको अदालतले ह्यान्डल गर्नै सक्दैन, घुमाइफिराई इन्टरनेसनल कोर्ट अफ जस्टिसकै कुरा हुन्छ। गर्न पाइन्छ, गर्न पर्छ।
नेपाली जनताले भोट हालेर बनाएको सरकार हो, तसर्थ नेपाली जनताले चाहिँ अपेक्षा गरेका थिए हाम्रो सरकार भनिदिए हुन्थ्यो भन्ने अपेक्षा थियो।
आज अहिले प्रेस स्वतन्त्रता ब्रोडली म भन्छु तपाईँलाई,
अलिकति ब्रोडली प्रधानमन्त्री बोलिदिएको भए के हुन्थ्यो?
सुन्नुहोस्, हेड अफ the state भनेको हाम्रो देशको एउटा प्रतिष्ठा हो। होला यो गभर्मेन्टले नराम्रो काम गरेर चौतर्फी आलोचना आफ्नो ठाउँमा होला, तर कुनै पनि एउटा म म्यानेजर भएर बस्छु भने मैले हाफ प्यान्ट लगाएर मैले अफिसमा बस्नु हुँदैन। मैले सुट लाउनुपर्छ, मैले टाई लाउनुपर्छ, म बिहान नुहाएर आउनुपर्छ, हल्का पर्फ्युम लाउनुपर्छ। एउटा कुरा सिभिल एभिएसनमा के हुन्छ भने म नेपालकी छोरी हो भनेर तपाईँले एयर होस्टेसको जब पाउनुहुन्न, सुन्दर हुनु पर्यो, हिँड्दा पनि राम्रो देखिनु पर्यो, जाँदा पनि राम्रो देखिनु पर्यो, त्यो हो प्रोफेसनल भनेको। त्यसकारण सामान्य प्रधानमन्त्रीले ठिक छ 4 अरबको प्लेन चढ्न पनि पाइन्छ, तर 4 अरबको प्लेन भनेर 2 अरब खान पाइँदैन, कुरा त्यो हो। ठिक छ, देशको विकास गर्नुपर्छ, सामान्य प्रधानमन्त्रीले पनि गर्नुपर्छ देशको विकास। अब जनताले चाहेको भनेको अहिलेको प्रेस स्वतन्त्रताको कुरा गरौँ। म एउटा व्यक्ति हो, आज आएर मैले प्रेस कन्फरेन्स यो फोरम युज गरेको छु, मलाई कहीँबाट नेपाल सरकारले दबाब दिएको छैन। तपाईँहरूलाई कहीँ बाटोमा हिँड्दा के शान्ति सुरक्षा छ, केही कुरामा नेपाल सरकार चुकेको छ, यसको लागि जर्नलिस्ट साथीहरूलाई मैले इन्भेस्टिगेटिभ जर्नलिस्ट बन्नुहोस्, तपाईँहरूले आफ्नो फिल्ड समात्नुहोस्, कहिले के भनेको छ, कहिले के भनेको छ, कहिले अर्को फिल्ड। यसले गर्दाखेरि कन्ट्री एकदमै के भयो भने कहिले एउटा विज्ञ छ, कोही मान्छे रेलको कुरा गरिरहेछ, अर्को पालि आएर एयरपोर्टको कुरा गरिरहेछ, उहाँ त डक्टर हो, पिएचडी गरेको, यो त पिएचडी गर्ने बित्तिकै मलाई त ज्वरो आउँछ। एउटा पिएचडीले उहाँ प्रचण्डजीलाई अदालतको काम गर्यो, यो पिएचडी गर्न नहुने कि पो हो कि? त्यस कारणले गर्दा हामीले पब्लिक सेक्टर इनोभेसनलाई कसरी अगाडि बढाउन सकिन्छ, यसमा सबभन्दा बढी सहयोग पब्लिक इनोभेटरलाई चाहिने जर्नलिस्टको हो। आज जर्नलिस्टको सहयोगबाट आज म यो ठाउँमा छु र मेरो हरेक इन्टरभ्यू नेपाल सरकारसम्म पुगेको छ, मेरो हरेक इन्टरभ्यू इन्टरनेसनल स्टेक होल्डर, फेरि स्टेक होल्डरको नाम आयो, इन्टरनेसनल स्टेक होल्डरसम्म पुगेको छ। त्यसकारण मैले बोलेको कुरा यदि गलत छ भने म कुनै पनि पब्लिक फोरममा बसेर डिबेट गर्न तयार छु, त्यसको लागि तपाईँहरूले मलाई राख्न सक्नुहुन्छ
त तपाईँ सही हो भने एउटा प्रश्नको जवाफ दिनुहोस्। तपाईँले मसँगको अन्तर्वार्तामा भन्नुभएको थियो वाइट बडीको ठुलो माछा बाम पछारे चाहिँ पछार दिन्छु, पत्रकार सम्मेलन गर्छु भन्नुभएको थियो।
100%।
आजसम्म पत्रकार सम्मेलन गर्नु भएन। आजको पत्रकार सम्मेलनमा भन्नुहुन्छ त्यो ठुलो माछा को हो, कहाँको हो भनेर पछार्नुहुन्छ आज?
मैले हजुरले त्यो भिडियोलाई यो भिडियोमा जोडेर अलिकति एट्याच गरिदिनु होला, त्यही भिडियो, मैले अर्को कुरा भन्दिनँ।
ओके,
वाइट बडीको माछा पछारिन्छ, ठुलो माछा पछारिन्छ, तर समय सीमाको कुरामा मैले यति दिन भनेर मैले तोकेको छैन। वाइट बडीको केसपछि मित्र, वाइट बडीको केसपछि लगत्तै माननीय मन्त्री रविन्द्र अधिकारी सवार दुर्घटना भयो। दुर्घटना हुने बित्तिकै अब वाइट बडीको करप्सन 5 वर्षपछि पनि करप्सन हुन्छ, डेटा हामीसँग छ, तर त्यो हेलिकप्टरलाई इन्भेस्टिगेट गराउनुपर्छ भनेर त्यतापट्टि जम्प भएको हुँदा वाइट बडीलाई अहिले होल्ड गरेको मात्रै हो। तर वाइट बडीको मैले बोलेको कुरा मैले आफूलाई प्रुफ गर्न टाइम लाग्छ, मैले गर्छु, 3 वर्षपछि हुनसक्छ, 2 वर्षपछि हुनसक्छ, तर यदि दीपेन्द्र कँडेलले त्यो गरेन भने दीपेन्द्र कँडेल आफू फेल हुन्छ र म फेल हुन सक्दिनँ र म फेल हुन चाहन्न र म फेल हुँदिनँ। वाइट बडीको माछा पछारिन्छ पत्रकार महोदय, पत्रकार सम्मेलन गरेर पछारिन्छ, तर कति बेला कुन काम गर्ने भन्ने कुरा यो इथिक्सको कुरा हो। त्यसकारण सेफ्टी फर्स्ट हुन्छ, सेफ्टी फर्स्ट भएको भएर हामीले त्यो काम गर्छौँ।
अहिले सेफ्टी नभएको कारणले गर्दा सार्वजनिक नगर्नु भएको हो त्यसो
सार्वजनिक गर्ने हो कुरा बुझ्नु भने त्योभन्दा पहिला म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु पत्रकार महोदय। मैले यो फर्म युज गरेर उपसमितिले तयार गरेको रिपोर्ट दीपेन्द्र कँडेललाई मान्ने छैन भने मैले त्यही कुरा सम्माननीय प्रधानमन्त्रीले यो उपसमिति सर्वेसर्वा होइन भन्नुभयो, काम चल्यो, तपाईँले सहयोग गर्नुभयो, एयरपोर्टमा इन्टरभ्यू लिनुभयो, 5वटा स्टेक होल्डर नेपाल बोलायो, कसले?
हो सरकारले।
अख्तियारले बोलायो, त्यो किन आएन? आजसम्म पत्रकारहरू किन बोल्दैन? मलाई यसको प्रश्न दिनुहोस् तपाईँहरूले। 5वटा स्टेक होल्डर सरकारले बोलाउँदा नआउँदा सरकारसँग गएर इन्टरभ्यू लिने पत्रकारको नाम चाहियो मलाई आज। म त हेर्नुहोस् पब्लिक इनोभेटर हो, म भोट पनि हाल्दिनँ, म भोट पनि लिन्न, म जनताले तिरेको ट्याक्सबाट तलब पनि खान्न। 5वटा स्टेक होल्डर आजसम्म नआउनुमा कसको गल्ती छ? यो जर्नलिस्टको गल्ती छ। जर्नलिस्ट, कुन जर्नलिस्टले गएर अख्तियारमा गएर सोधेको छ किन आएन भनेर? ठिक हामी सहयोग गर्नुपर्छ भने हामी सहयोग गर्छौँ, तर किन आएन यो कुरा, किन सेलायो? त्यस कारणले गर्दा अबको हाम्रो भन्नुहोस्।
भनेपछि अख्तियारले पत्रकारिता 5वटा स्टेक होल्डर आएन, दीपेन्द्र कँडेलले ल्याउँछ त्यसो भए नेपाल?
अख्तियारले आएन, दुईटा कुरा म राखिदिन्छु है त तपाईँलाई। किन आएन? अब नेपालका ठुला बाडाले नआऊ है भन्यो कि उनीहरूले नेपाल सरकारलाई हेप्यो। यो मलाई दुईटा कुरा चाहियो। यदि नेपाल सरकारलाई हेपेर 5वटा स्टेक होल्डर आएन भने दीपेन्द्र कंडेलले ल्याउँछ, यो कुराको जवाब पत्रकारले दिनु पर्यो। त्यसपछि मसँग इन्टरभ्यू राख्नुहोस्, हामी जान्छौँ, हामी इन्टरनेसनल कोर्ट अफ जस्टिसमा जान्छौँ, हामीले 5वटा कम्पनीलाई फाइल गर्छौँ, त्यो 5वटा कम्पनी नेपाल आउँछ। तर मलाई नेपाल सरकारको अथोराइज आन्सर चाहियो यो विषयमा। बहुत बहुत धन्यवाद आपका।
हस्, thank you.
हुन्छ, कुनै पनि टक सो राख्न चाहनुहुन्छ त्यसको लागि पनि तपाईँले सोध्न सक्नुहुन्छ। यति भन्दै म धन्यवाद दिन चाहन्छु। हजुरहरू यहाँ आइदिनु भयो, यो फोरमलाई मैले युज गर्न पाएँ, त्यसको लागि I am very much thankful. Wish you all the best. God bless Nepal. धन्यवाद।